यसो गर्नु न, आउनु आउनु त्यो कुनै आवश्यकै छैन। हामीले त्यो कुरालाई मध्यनजर गरेर हामीले यो कुरा उठायौँ र हामीले स्थापित पनि गर्दै आयौँ। हामीले हिजो 18 देखि 24%को ब्याज आज 6%मा ल्यायौँ कि ल्यायौँ? ल तपाईँहरू भन्नुहोस् त, कसो कारणले आएको, कसो कारणले भन्नुहोस् त रमेशजी? काकालाई पनि थाहा होला, काका पनि त्यत्रो ल क्याम्पस ऋण त होला थोरै बहुत। हिजो 1 करोडको 18 लाख तिर्नु पर्थ्यो एक वर्षमा, आज 1 करोडको 6 लाख रुपियाँ तिर्नुपर्छ। 12 लाख त जोगाइदियो नि दुर्गा प्रसाईले। सिंहदरबारमा आगो लगाउनेहरूले, 28 सालमा मान्छे काट्नेहरूले त्यो जोगाइदिए? त्यो जोगाइदिएन नि। हामीले मान्छे काट्नु परेन नि। हामीले पानसमा दियो बालेर राजाका हातबाट परेवा उठाएर शान्ति तरिकाले पनि, भगवान् बुद्ध जन्मेको देश हो नि, हामीले त्यो गर्यौँ, जनतालाई राहत दिने काम गर्यौँ। यही सिलसिलामा म त हेर्नुहोस्, राज्यबाट यति भिक्टिम भएको मान्छे मैले आज भन्नै पर्छ। यतिको कार्यक्रम यो 5 स्टार होटलमा राखेर पत्रकार सम्पादकहरूलाई मैले बुझाउनु पनि पर्छ, उहाँहरूले बुझ्नु पनि पर्छ यो कहाँबाट सुरु भयो भन्ने कुरा। अघि मैले देखाएँ पनि। अब लगभग लगभग दसैँ छेकामा यहाँ विदेशी सेना उत्रिँदैछ। दसैँमा सबैजनाले टिको लगाउँछन्, यहाँ विदेशी सेना उत्रिन्छ टिको लगाएको बेलामा। अनि दलाई लामा पनि यहाँ जन्मिन्छन्, त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ। अनि त्यतिखेर त्यस पछाडिको परिस्थिति हेर्नु होला, त्यो परिस्थितिबाट जोगाउने कि नजोगाउने? जोगाउने कि नजोगाउने? सबैजना बोल्न डराउने। होइन, किन डराएको? म त छक्क लाग्यो। जन्मेको किन मर्नलाई होइन? मृत्यु त नितान्त हो नि, आज हो या भोलि हो, नितान्त हो मृत्यु। मृत्यु भनेको यस्तो एउटा चिज हो, अमृत हो, जहाँ गएर सुतिन्छ नि त्यहाँबाट केही पनि थाहा हुँदैन। त्योभन्दा अमृत, त्योभन्दा आनन्दको चिज के छ? आज नेपालीहरू हर कोही यहाँ, हर कोही यो के सोचेको छ भन्दाखेरि मरिन्छ भन्छ। दिनैपछि मरेका छन् नि नेपाली, कुन चाहिँ बाँचेका छन्? भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो। हो काका, के हो यो? भात खाएर सास फेरेर हिँड्नु मात्रै बाँच्नु हो? मैले यो अभियान किन सुरु गरेँ? यो अभियानको जिस्ट कुरा के छ भने संसारको सबैभन्दा राम्रो देश नेपाल हो नि। नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल हो काका, तपाईँ हामी जन्मेको अञ्चल। त्यसको पनि सबैभन्दा राम्रो विकसित जिल्ला झापा जिल्ला। झापा जिल्लामा एक बिहानै कस्तो समाचार आयो, तिनटी चेलीले बयरको रूपमा झुन्डिएर एकैचोटि आत्महत्या गरे, 20 वर्ष 21 वर्षका चेलीहरूले। यो के हो भन्दा लघुवित्त र सहकारीको पीडा खप्न नसकेर। एउटा चेलीले 15,000, एउटाले 45,000, एउटाले 60,000 रुपियाँ पैसा तिर्न नसकेर यो धरती छोड्न पर्यो। त्यस पछाडि दुर्गा प्रसाईको मन मानेन। अर्को कुरा, प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्दा मैले गरी खान पाइनँ भनेर आत्मदाह गरेँ। मैले त्यतिखेरै भनेको थिएँ, यो कुनै एलिट वर्गको बर्थडे केकको क्यान्डलमा आगो लागेको होइन, यो मान्छेले शरीरमा आगो लगाएको छ। यो संसदीय व्यवस्था यो फ्याँक्नुपर्छ, यो व्यवस्थै फ्याँक्नुपर्छ, यो संविधानै काम लाग्दैन। त्यसको श्रृङ्खला अस्तिको दिनसम्म हेर्नुहोस् कतिजनाले नेपालमा आत्मदाह गरे। यो श्रृङ्खला भनेको अमेरिकामा 100 वर्ष अगाडि भएको थियो, यसलाई the great depression भन्छ। त्यो 10 वर्ष अमेरिकामा चलेको थियो। यो मजाक गरेको छैन मैले, अमेरिकालाई त कन्ट्रोल गरेँ, तर यहाँ कन्ट्रोल गर्ने स्थिति छैन। यो कुरा पत्रकार मित्रहरूले बुझ्नुहोला। यो धेरै अप्ठ्यारो कुरामा पुगेको छ। आज आत्मदाह मैले आज भन्दैछु, फेरि यो भन्दै गर्दाखेरि के भन्लान् भनेर, कुनै दिन एकै दिन नि सिंहदरबार र सर्वोच्च सिंहदरबारमा जसरी आगो लाग्यो, सिंहदरबारको भौतिक संरचना त आगो लगाएर सके, तर भित्र पनि अहिले सिस्टम सिद्ध्यायो। त त्यही जब सिद्धिन्छ नि, जब धर्म सिद्धिन्छ, जब संस्कृति सिद्धिन्छ, जब मान्छे अप्ठ्यारोमा पुग्छ अनि डिप्रेसनको शिकार बन्छ, एकै दिन हेर्नुहोस्, यो कुरा लेखेर राख्नुहोस्। हुनसक्छ मैले यो बोल्दै गर्दाखेरि साइबर पनि लाग्न सक्छ, दुर्गा प्रसाई भणुवा हो उचाल्यो भनेर। मैले भनेको कुरा बुझ्नु होला। एकै दिन सिंहदरबार वरिपरि र नि बालुवाटारको वरिपरि मान्छेले 50-50 जनाले आत्मदाह गरे भने के हुन्छ? के हुन्छ? त्यो थेग्न सक्छन्? त्यो स्थितिमा आज नेपाल पुगेको छ। कोही नबोल्ने, म बोल्नलाई आउन खोज्छु, एयरपोर्टबाट समातेर पुलिसले घरमा पुर्याउँछ। गजब छ, कति साह्रो डराएको। मेरो कारणले त उनीहरूले डराउनु पर्दैन नि, तिमी राम्रो काम गर न, तिमीलाई भोट दिएर पठाएको त छ जनता। हिजो 32 गते होइन, आज साउन 1 गते। आजदेखि के के लागू भयो नेपालमा?
म पनि आएको आत्मदाह गर्नलाई कुमारी ब्याङ्कले ठगेर
ओ ओ ब्याङ्कले ठगेर आत्मदाह गर्न आउनुभएको अरे। ल
भुइँ मान्छेको आवाज बोल्नुहुन्छ भनेर यहाँनिर आएको छु बाउ समाउनको लागि।
ओ बस्नुहोस् बस्नुहोस्, ल भन्नुहोस्, यो स्थिति के हो?
आवाज उठाइदिनु पर्यो हरेक नागरिकहरूले अन्याय र अत्याचार विरुद्ध।
अनि उहाँलाई एकछिन रोकौँ।
कुमारी ब्याङ्कले बिना साइन मलाई लोनमा लगाएको छ आज 22
काका यस्तो छ, बोल्नै पाइँदैन, धेरै छ यो स्थिति गयो, त्यही छ। यो त प्रतिनिधि पात्र मात्रै हो। तपाईँको 60% मान्छेले यो देशमा घर बार विहीन हुँदैछन्। करिबन करिबन 1 करोड मान्छे सुकुम्बासी हुँदैछन्। यो कुरा मजाक गरेको छ कि यिनीहरूले, मजाक गरेको छ। मैले भने नि, हरेक नेपालीहरूले महिलाहरूको झोलामा के हुन्थ्यो? महिलाहरूको झोलामा एउटा सानो ऐना हुन्थ्यो, लिपस्टिक हुन्थ्यो, एउटा काइँयो हुन्थ्यो। आज महिलाहरूको तपाईँले बुझ्नु होला, महिलाहरूको झोलामा डोरी हुन्छ, पेट्रोल बोकेको हुन्छ। यो स्थिति हो नेपालको। साँच्चीको चित्र यो, साँच्चीको पिक्चर यो। आर्थिक स्थिति यति नराम्ररी चाहिँ दयनीय भएको छ नेपालीहरूको। ल हेर्नुहोस् त, यस्ता चेलीबेटीहरू यसरी रोएर हिँडेका छन्, घर छैन उहाँहरूको, ब्याङ्कले लिलाम गर्यो। अब जाने कहाँ? खोलाका डिलमा गयो सरकारले डोजर लाउँछ, घरमा गयो ब्याङ्कले चाबी लगायो, जाने कहाँ? यसको समस्याको समाधान हुनुपर्दैन। उहाँहरूको गार्जेन को? सरकार होइन। जसले खान पाउँदैन, जसले लाउनु पाउँदैन, जसको घर छैन, त्यसको को हो भन्दाखेरि सरकार होइन। त्यसैको लागि हो नि हामीले कर बुझाएको, हामीले ट्याक्स बुझाएको। मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही आवाज उठाउँदा राजा पनि छक्क पर्नु भएको थियो। र मलाई के भन्यो भने लोन नतिर्ने, धेरै ठुला ठुला मिडियाहरूले लेखे, माफिया भनेर लेखे। बाबा म माफिया होइन, म उहाँहरू जस्तो मान्छेको नि सिँदुर नपुसियोस्, परिवार नजलोस्, घर नबिग्रियोस् भनेर लागेको। मेरो त म एउटा भाग्यमानी मान्छे हो क्या, मकेबारीमा जन्मेको काइँलीको छोरो, रियली भन्छु। तर आज मसँग सब कुछ छ, घर छ, गाडी छ, छोरा छ, बुहारी छ, छोरी छ, नाति छ, सब कुछ छ। तर हुँदा हुँदै पनि म आज सबैभन्दा दुःखी छु। किन छु भन्दाखेरि माया मात्रै लाग्छ, माया मात्रै लाग्छ। मसँग रियल्ली भन्छु, म यहीँबाट भन्छु काका, यदि यो सरकारले उहाँहरूको ऋण मिना गर्छ, उहाँहरूलाई बचाउँछ भने म मेरो आधी सम्पत्ति म यहीँबाट लेखेर दिन तयार छु। मलाई सम्पत्ति चाहिए होइन, अब कति बाँच्नु छ, धेरै खाइयो भने 20 बोरा चामल खाइयो होला, चामलै खाँदा।
सम्पत्ति चाहिँदैन, हाम्रो चाहियो पिता।
त्यसले गर्दाखेरि अब यो सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि लघुवित्त, सहकारी bank, finance, development bank, insurance, reinsurance, यति मात्रै होइन, सेयर मार्केट त्यति मात्रै कहाँ हो र? विदेशमा गएर हाम्रा चेलीबेटीहरूले आफूले बेचिएर कमाएर पठाएको पैसा पनि त्यही 16 परिवार तस्करहरू, 10 परिवार नेपाली र 16 परिवार मारवाडीहरू छन्। मैले फेरि सबै मारवाडीलाई भने होइन, मारवाडीहरूभित्र पनि मारवाडीले सिद्ध्याएको छ क्या, ती मारवाडीहरू मसँग कन्ट्याक्टमा छन्। मैले यो भनेको नेपालको डिप स्टेट हो, यसलाई टुक्र्याउन छुटाउन। काकाले पनि बोल्नुहुन्छ नि कहिले कहिले, काकाले त 10 परिवारमा छ भनेर पहिला भन्नुभएको थियो। 16 परिवार मारवाडी र 10 जना नेपालीको हातमा हामी सबैको उहाँहरूको भविष्य छ। यो कुरालाई काटौँ न, यो कुरालाई काटेर कमसेकम उहाँहरूलाई बचाउँ भनेर म लागेँ। म उहाँहरूलाई नै बचाउने हुँदाखेरि आज 14 पल्ट जेल परेँ। सर्वोच्च अदालतले त मलाई तपाईँको चाहिँ नि 13 पल्ट त काका यो नेपालको इतिहासमा बन्दी प्रत्यक्षीकरण रिटबाट छोडेको इतिहास यत्रो एउटा एके मूर्ति बन्जाडेको मात्रै आउँथ्यो जहिले, अहिले हरेक रिटमा दुर्गा प्रसाई भनेर आउँछ। एके मूर्ति बन्जाडे, एके मूर्ति बन्जाडे अरे यो हाम्रो उसको हो, यो कमल खोलामा मारे नि, यो कमला खोलामा होइन होइन कसको पनि नाम आउँछ होइन, एकजना त्यतिखेर पञ्चायती व्यवस्थामा हो उनीहरूको आउँथ्यो, अहिले मेरो मात्रै आउँछ। दुर्गा प्रसाईको बन्दी प्रशिक्षण रिटको विषयमा बहस हुन्छ। र मैले आज जतिखेर पोलिटिक्स बुझेँ, पोलिटिक्स बुझिसकेपछि मैले सबै पत्रकार कान्तिपुर भयो, नागरिक भयो, नागरिकको गुरुराज लुइटेल दाई भयो, कान्तिपुरको त्यतिखेर नारायण वाग्ले भयो, हाम्रो रातो पार्टीको ओम शर्मा भयो, सेतो पार्टीको अमित ढकाल, इन्टायर मैले ठुलो पत्रिका त्यतिखेर त यो युट्युबहरू त्यत्रो थिएन, हाम्रो आवाज सुनिदिने कोही पनि थिएन। अनि त्यतिखेर मैले यो गोविन्द केसी भनेको यस्तो चिज हो, गोविन्द केसीलाई यसरी उत्पत्ति गराइदिएछ भनेर चाहिँ मैले भने। आज गोविन्द केसीकै जगमा के भयो भन्दाखेरि हुँदै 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 गोविन्द केसीलाई अनसन सुताइयो। माइतीघर मण्डलामा कागजको टोपी लगाएर मान्छे बसे, उज्जवल थापाहरू, बाबुराम भट्टराईहरू साइन गर्ने। आज त्यही गोविन्द केसीको वरिपरिका मान्छे सिंहदरबारमा आगो लगाएर, तपाईँको संसद भवनमा आगो लगाएर आज सर्वोच्च अदालतमा सिंहदरबारमा आज राज गरिरहेछ। उहाँहरूको सुनवाई हुँदैन। मैले यही स्टेजबाट चुनाव हुनुभन्दा 4 महिना अगाडि माघ 4 गते यो देशमा त्यतिखेर बालेन उठ्ने कुरा थिएन नि, बालेन मेयरै थिए। यो बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। मैले माघ 4 गते भनेको छु नि, बालेनलाई प्रधानमन्त्री बनाउने कुरो हो। बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला सुकुम्बासीलाई लाट हानेर खेद्छन् है। यहाँ नेपाली जनतासँग मतलब छैन, यहाँ कसरी हुन्छ दलाई लामा जन्माउने, विदेशी सेना ल्याउने, दलाई लामा जन्माउने, चाइना र नेपालमा युक्रेन र रसियाको युद्ध जस्तो गराउने। नेपाली जनताले जब यहाँ चाइनाका रकेट लन्चर र चाइनाका ती अस्त्र झर्न थाल्छन् नि, त्यतिखेर यो भिडियो तपाईँहरूले राख्नु होला है, लगभग लगभग तपाईँहरूले राख्नु होला। अनि त्यहाँबाट के भन्छन्, किन बोलेको यस्तो कुरा, तँलाई त सिद्ध्याउँछ। अनि धेरै बेसी सिद्धिनुभन्दा एकपल्ट सिद्धिँदा सकिहाल्नु। कुन चाहिँ बाँचेको छ? घरमा न छोरो छ न छोरी छ, विदेशमा छन्, बाँचेका चाहिँ को छ हौ भन्छु। को चाहिँ बाँचेको छ? तातो पानी तताएर खान दिने छोरा बुहारी छैन, घरमा छन्। अनि यस्तो भएर बाँच्नुभन्दा बरु मरेकै निको भनेर म चाहिँ यो आन्दोलनमा लागेको। अब यही सिलसिलामा यो काका आजभन्दा 15-18 वर्ष अगाडि होला, the ghost भन्छ क्या, पाकिस्तानको कराचीमा ठ्याक्कै दाउद इब्राहिमको टिमले के गर्यो भने मिडियाको घर घरमा लगेर यस्तै गरेर गेटमा गाडी राख्यो। यो कुरो बुझेको छैन साथीहरूले। यो देशमा सिंहदरबार र सर्वोच्च अदालतमा दुईटा कम्पनीको पैसा आयो क्या, डी कम्पनीको, दुईटा डी कम्पनीको, एउटा दाउद इब्राहिम कम्पनी, एउटा दलाई लामा कम्पनी। उसैको योजना अनुसार चल्दैछ। रवि लामिछानेलाई बुटवल जेलबाट किन तपाईँको चाहिँ नक्खु कारागारमा लगाइयो भन्दा त्यहाँ युनुस अन्सारी थियो, आइएसआईको मान्छे जसले नक्कली नोटको कारोबार गर्थ्यो, त्यहीँबाट सबै युनुस अन्सारीबाट सेटिङ भएर तपाईँको अहिले युनुस अन्सारी 15 लाख रुपियाँ धरोटीमा भर्खर छुटेर अन्डरग्राउन्ड भएको छ भर्खर। यो कुरा कसैले खोल्दैन गयो, त्यही छ। यो त प्रतिनिधि पात्र मात्रै हो। तपाईँको 60% मान्छेले यो देशमा घर बार विहीन हुँदैछन्। करिबन करिबन 1 करोड मान्छे सुकुम्बासी हुँदैछन्। यो कुरा मजाक गरेको छ कि यिनीहरूले, मजाक गरेको छ। मैले भने नि, हरेक नेपालीहरूले महिलाहरूको झोलामा के हुन्थ्यो? महिलाहरूको झोलामा एउटा सानो ऐना हुन्थ्यो, लिपस्टिक हुन्थ्यो, एउटा चाइनो हुन्थ्यो। आज महिलाहरूको तपाईँले बुझ्नु होला, महिलाहरूको झोलामा डोरी हुन्छ, पेट्रोल बोकेको हुन्छ। यो स्थिति हो नेपालको। साँच्चीको चित्र यो, साँच्चीको पिक्चर यो। आर्थिक स्थिति यति नराम्ररी चाहिँ दयनीय भएको छ नेपालीहरूको। ल हेर्नुहोस् त, त्यस्ता चेलीबेटीहरू यसरी रोएर हिँडेका छन्। घर छैन उहाँहरूको, ब्याङ्कले लिलाम गर्यो। अब जाने कहाँ? खोलाका डिलमा गयो सरकारले डोजर लाउँछ, घरमा गयो ब्याङ्कले चाबी लगायो, जाने कहाँ? यसको समस्याको समाधान हुनुपर्दैन। उहाँहरूको गार्जेन को? सरकार होइन। जसले खान पाउँदैन, जसले लाउनु पाउँदैन, जसको घर छैन, त्यसको को हो भन्दाखेरि सरकार होइन। त्यसैको लागि हो नि हामीले कर बुझाएको, हामीले ट्याक्स बुझाएको। मैले 79 साल फागुन 1 गते राजालाई साँची राखेर यही आवाज उठाउँदा राजा पनि छक्क पर्नु भएको थियो। र मलाई के भन्यो भने लोन नतिर्ने धेरै ठुला ठुला मिडियाहरूले लेखे, माफिया भनेर लेखे। बाबा म माफिया होइन, म उहाँहरू जस्तो मान्छेको नि सिँदुर नपुसियोस्, परिवार नजलोस्, घर नबिग्रियोस् भनेर लागेको। मेरो त म एउटा भाग्यमानी मान्छे हो क्या, मकेबारीमा जन्मेको काइलीको छोरो, रियली भन्छु। तर आज मसँग सब कुछ छ, घर छ, गाडी छ, छोरा छ, बुहारी छ, छोरी छ, नाति छ, सब कुछ छ। तर हुँदा हुँदै पनि नि म आज सबैभन्दा दुःखी छु। किन छु भन्दाखेरि माया मात्रै लाग्छ, माया मात्रै लाग्छ। मसँग रियल्ली भन्छु, म यहीँबाट भन्छु काका, यदि यो सरकारले उहाँहरूको ऋण मिला गर्छ, उहाँहरूलाई बचाउँछ भने म मेरो आधी सम्पत्ति म यहीँबाट लेखेर दिन तयार छु। मलाई सम्पत्ति चाहिए होइन,